परमेश्वरको वचन सुन्ने मात्र होइन तर पालन गर्ने हौँ भन्ने विषयमा लिएर आएको छु। यहाँ उत्पत्ति 2:9 पढ्न मन लाग्यो। अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भुइँबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराब ज्ञान दिने रुखको पनि लगाउनुभयो। अनि यो 2:16 र 17 पढिदिनुहोस् त, त्यहाँ के भन्दैछ? कसैले एकचोटि सर र एकदम छिटो गरिदिनु भयो भने हामीलाई एकदमै राम्रो।
उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ। 17 तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
हालेलुया। यहाँनिर वचनले भन्दछ, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचामा सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। परमेश्वरले पहिला चाहिँ के गर्नु भन्नुभएको छ यहाँनिर भन्दाखेरि हामी यहाँ हेर्न सक्छौँ, सबै कुरा बगैँचामा चाहिँ सबै असल थोकहरू राख्नुभयो, लाउनुभयो, अनि मानिसलाई चाहिँ आज्ञा दिनुभयो, बगैँचाको के गर्नुभयो त सबै फलहरू चाहिँ निसङ्कोच खाए हुन्छ भनेर चाहिँ भन्नुभयो। तर के चाहिँ भन्नुभयो पछि चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले खान्छस् त निश्चय नै मर्नेछस्। हालेलुया। अनि हामी धेरैचोटि चुक्ने भनेको यहीँनिर हो। कहाँनिर भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई के गर्नु भन्नुभएको छ? गर, सबै कुरा गर। के भन्नुभएको छ? 100वटा रुख राखिदिएको छ, 100वटा बोट, तर के गरेको छ त्यहाँनिर? गर, एक गर, दुई गर, तिन गर, भएभरको सबै गर, तर एउटा चिज चाहिँ नगर है भनेर भन्नुभएको छ। तर हामी चाहिँ कतिचोटि हामी चाहिँ हाम्रो जब हामी सुन्छौँ अनि हामी जब हामी बोल्दछौँ, हामी चाहिँ के भन्दछौँ? परमेश्वरले नगर भन्नुभएको छ, तर परमेश्वरले चाहिँ यहाँ के गर्नु भन्नुभएको छ? गर भन्नुभएको छ। के गर? सबै कुरा गर, खाऊ खाऊ खाऊ, तर एउटै कुरा चाहिँ नखाऊ। मानिसलाई यो गर्न के साह्रो थियो त? थियो भन्नुहोस् त? थिएन। किनभने सबै कुरा खानुपर्ने थियो, सबै त थियो खाने, सबै त थियो, तर एउटै कुरा मात्रै थियो, एउटा रुखको बोट चाहिँ के गर्नुभएको थियो त? नखानु। अनि त्यसपछि के भएको छ? अनि अगाडि हामी अगाडि जानेछौँ, अगाडिको घटनामा जानेछौँ है। यहाँ हामी हेर्न सक्छौँ, यहाँ हुन्छ यहाँनिर। अब हामी यहाँ अगाडि बढ्नेछौँ यो वचनमा, उत्पत्ति 3:1-6 पदमा है। यहाँनिर परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराब ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। हालेलुया। अब यहाँ हामी हेर्न सक्छौँ, यहाँ परमेश्वरले चाहिँ के भन्नुभएको छ? सबै कुराहरू खाऊ खाऊ, भएभरको असल असल थोकहरू खाऊ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ एउटै त्यो रुख छ, त्यो चाहिँ नखाऊ, त्यो खायो भने चाहिँ तिमीहरू मर्छौ भन्दाखेरि यहाँनिर अर्को घटना भएको छ। अनि यहाँ परमेश्वरले नै बनाउनु भएको वन पशुमध्ये साँप चाहिँ धूर्त थियो भनेर भन्दछ है। अनि त्यो धूर्त साँपले चाहिँ त्यो स्त्रीलाई भन्यो भनेर यहाँ भन्छ। के भन्यो? तिमीहरूलाई चाहिँ परमेश्वरले के कुनै पनि बगैँचामा भएको कुनै पनि फलहरू नखानु भन्नुभएको छ त भन्दाखेरि स्त्रीले चाहिँ अनि सर्पलाई भन्दछ, हो त होइन, बगैँचामा भएको फल हामी सबै खान सक्छौँ, तर एउटा चाहिँ हामी खान सक्दैनौँ।
हामी त्यो खायो भने हामी मर्छौँ भन्दाखेरि अनि ठ्याक्कै अनि त्यो सर्पले भन्छ, तिमीहरू मर्दैनौ, तिमीहरू मर्दैनौ, त्यो खायो भने त तिमीहरू झन् परमेश्वर जस्तै पो हुन्छौ, परमेश्वर जस्तो ज्ञान पाउने हुन्छौ, त्यही भएर तिमीहरू चाहिँ मर्दैनौ भनेपछि यहाँनिर अनि स्त्रीले के भनेको छ यहाँ त फेरि तल तल छमा हामी हेर्न सक्छौँ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि यहाँ एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यहाँ परमेश्वरले जुन कुरा आज्ञा गर्नुभयो त्यो आज्ञालाई चाहिँ यहाँ के गरिएको छ त, यहाँ स्त्रीले भङ्ग गरेको छ होइन, त्यो आज्ञालाई चाहिँ तोडेको छ। अनि यहाँ म तपाईँलाई चित्र देखिराख्नु भएको छ, यहाँनिर मैले बनाएको छु, यहाँ तपाईँले देखिराख्नु भएको होला, माथि हेर्नु त त्यहाँ चित्र, यो त मान्छे पनि होइन, होइन टाउको जस्तो पनि छ है, यो त बिचमा त्यो पानाको आकार जस्तो पनि छ, तर खुट्टा जस्तो पनि छ, तर यो के हो, के हो, यो चित्र त हो तर विचित्रको छ। यो चाहिँ के पो ल्यायो भाइले भन्दै हुनुहुन्छ होला तपाईँहरूले त्यहाँ यसो माथि हेर्दाखेरि चाहिँ। अनि मलाई चाहिँ अनि यो चित्र चाहिँ भनौँ हामीलाई मृत्युमा लाने त्यो स्त्रीलाई चाहिँ म कसरी राम्रो बनाऊँ, त्यही भएर यो स्त्रीको चाहिँ फोटो एकदम विचित्रकै बनाऊँ भनेर त्यो मृत्युमा लाने स्त्रीको फोटो चाहिँ मैले तपाईँहरूको बिचमा यसरी बनाइदिएर ल्याइदिएको छु। हेर्नु हुँदैछ तपाईँहरूले माथि। अनि यहाँनिर तपाईँहरूलाई बुझाउनु खोजेको मैले कुरा चाहिँ के भन्दाखेरि यहाँनिर हामी जब कुनै पनि कुराहरू सुन्छौँ नि, त्यो चाहिँ एउटा बिउ हो हाम्रो निम्ति। अनि त्यो सुन्ने कुराहरू चाहिँ हामीले जति पनि कुराहरू हामी सुन्दछौँ नि त्यो एउटा बिउ हो। अनि त्यो बिउ चाहिँ के हुन्छ भन्दाखेरि हामी सुनेको त्यो कुराहरू चाहिँ बिउ चाहिँ हाम्रो हृदयमा जान्दछ, हृदयमा चाहिँ बस्दछ। जब त्यो हृदयमा बस्दछ अनि त्यो कुरा चाहिँ के थाल्दछ, के हुँदछ भन्दाखेरि हामी देख्न थाल्दछौँ। त्यो हृदयमा भएको कुराहरूलाई चाहिँ हामी देख्न थाल्दछौँ। जब हामी देख्न थाल्दछौँ नि अनि हामी त्यसपछि बोल्न थाल्छौँ। जब हामी बोल्दछौँ नि अनि त त्यसपछि हाम्रो पाइलाहरू चाहिँ के हुन थाल्छ त, बोलेको कुरामा चाहिँ हामी हिँड्न थाल्छौँ। परमेश्वरले जुन आज्ञा गर्नु, जुन कुरा उहाँ मानिसलाई त्यहाँनिर बताइएको छ, त्यो आदम र हव्वालाई त्यो बगैँचामा बताइएको छ, तर त्यो मानिसहरूले चाहिँ परमेश्वरको वचनलाई नसुनेर एउटा धूर्त सर्पको कुरालाई सुनेर के गरेको छ त, त्यो आज्ञालाई तोडेको छ। अनि त्यो बिउ हिजो भर्खर अघि भर्खर त्यो मृत्यु देखिरहेको कुरा चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ हाम्रो मृत्यु गर्छ, त्यसले चाहिँ हामीलाई मार्छ भन्ने कुरा थाहा देखिरहेको कुरालाई चाहिँ के गरेको छ त यहाँनिर स्त्रीले यहाँनिर के भन्दछ यहाँ छमा, जब स्त्रीले त्यस रुखको फल खानालाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। यहाँनिर अघिसम्म मृत्यु देखिरहेको त्यो रुखलाई है, परमेश्वरले गर्नुभएको त्यो आज्ञालाई जब एउटा धूर्तले तिमीहरू मर्दैनौ त, तिमीहरू मर्दैनौ, परमेश्वर जस्तै हुन्छौ भन्ने कुरा जब सुने नि, त्यसलाई चाहिँ के भयो त, उसको हृदयमा आयो, त्यो स्त्रीको हृदयमा आयो। अनि त्यो स्त्रीको जब त्यो हृदयमा आयो नि, त्यो हृदयमा आएपछि उसले भन्न थाल्छ, यहाँनिर के भन्छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नु परेछ भनेर देखिन् भनेर भन्दछ। अनि त्यो सुनेको जब त्यो शैतानले होइन सर्पद्वारा गरेको कामलाई जब त्यो सुने नि, तिमीहरू मर्दैनौ, परमेश्वर जस्तै हुन्छौ भनेपछि चाहिँ यहाँनिर त्यो कुरा सुनेको त्यो कुराले चाहिँ उसको हृदयमा गयो। त्यो हृदयमा हिजो भर्खर त्यो मृत्यु देखिरहेको फल चाहिँ अब उसले चाहिँ के देख्यो भन्छ, खानालाई असल र हेर्नमा रहर लाग्दो देखिन् भनेर यहाँनिर भन्दछ। ला, त्यो हृदयमा त उसले सुनेको कुरा त हृदयमा गयो है, दुष्टले धूर्त सापले भनेको कुरालाई जब उसले सुन्यो नि, त्यो सुनिसकेपछि उसको हृदयमा गएपछि उसले चाहिँ त्यो हृदयमा गइसकेपछि उसले चाहिँ देख्न थाल्यो क्या। के देख्न थाल्यो भन्दा त्यो हिजो भर्खर मृत्यु ल्याउने त्यो रुख चाहिँ आज चाहिँ रहर लाग्दो, असल खाउँ खाउँ लाग्दो, यो चाहिँ बुद्धि पाउन चाहिँ यो चाहिँ खानुपर्छ भनेर चाहिँ उसले देख्न थाल्यो। अब जब उसले देख्न थाल्यो नि, देख्न थालेपछि ऊ बोल्न थाल्यो क्या, यो चाहिँ हाम्रो लागि नै रहेछ, यो चाहिँ खानै पर्ने रहेछ भनेर जब देख्न थाल्यो अनि बोल्न थाल्यो। जब बोल्न थालेपछि उसले चाहिँ त्यो रुखको छेउमा गएर त्यो टपक्क टिपेर खायो, आफूले पनि खायो अनि आफ्नो श्रीमानलाई पनि दियो। जस कुराले चाहिँ के आयो त, मृत्यु आयो। परमेश्वरले अगाडि नै भन्नुभयो तिमीहरू सबै कुरा गर, एक गर दुई गर, भएभर त 99वटै बोटको चाहिँ के गर, उपभोग गर, तर एउटा रुखको चाहिँ नखायो बाबु, तिमीहरू चाहिँ मेरो प्यारो हातले आफैले बनाएको मानिसहरू, तिमीहरू चाहिँ एउटा रुखको चाहिँ नखाऊ, यो चाहिँ खाँदै नखाऊ। तर स्त्रीले चाहिँ के भन्दछ, माथि हेर्ने भने स्त्रीले त नखानु नछुनु पनि भनेर भन्नुभएको छ। त्यहाँ त छुनु नछुनु त कुरै छैन, परमेश्वरले नछुनु भन्ने कुरा त ल्याउनै भएछ, तिनीहरूले त्यो कुरा चाहिँ खाँदै नखाऊ। तर यहाँनिर के भनेको छ, उसले चाहिँ यहाँनिर भन्छ स्त्रीले त्यो नखानु अनि नछुनु भनेपछि शैतानले भन्छ होइन तिमीहरूले कहाँ नखानु, त्यो त खाऊ, मर्दै मर्दैन तिमीहरू, त्यो खायो भनेपछि त तिमीहरू परमेश्वर जस्तै हुन्छौ नि, अनि ज्ञानी हुन्छौ तिमीहरू भनेपछि अनि त्यो कुरालाई चाहिँ उसले चाहिँ परमेश्वरको कुरालाई भन्दा पनि पछि ऊ त्यो धूर्तद्वारा बोलेको कुरालाई चाहिँ उसले के गर्यो त सुन्यो। अनि त्यो सुनेपछि उसको हृदयमा त्यही कुराहरू राख्यो। त्यो राखेको कुरा चाहिँ उसले दिनदिनै देख्न थाल्यो, दिनदिनै देख्न थाल्यो। देख्दाखेरि त्यो रुखैमा छेउमा गएर के गर्यो, टिपेको टिपेर खायो। त्यो खाएको कुराले के भयो त, मृत्यु ल्यायो। आज संसार चाहिँ यो मृत्युको जन्जालमा के गरिरहेको छ त, फसिरहेको छ। यहाँनिर तपाईँहरूलाई मैले बुझाउनु खोजेको कुरा चाहिँ के भने, जब कुनै पनि कुरा हामी सुन्दछौँ नि, त्यो सुनेको कुरा चाहिँ बिउ भएर आउँदछ क्या, त्यो बिउ भएर आउँदछ। अनि त्यो बिउ चाहिँ हाम्रो कहाँ जान्छ त, हाम्रो हृदयमा जान्छ। अनि त्यो हृदयमा गइसकेपछि हामी त्यो हृदयमा गइसकेपछि त्यो हृदयमा गइसकेको कुरालाई चाहिँ हामी के गर्न थाल्छौँ त, बाइबलले भन्छ यहाँनिर हामी देख्न थाल्छौँ। जब हामी देख्न थाल्छौँ नि, अनि तब त्यसपछि हामी बोल्न थाल्छौँ। जब हामी बोल्न थाल्छौँ नि, अनि त्यसपछि हामी त्यसै अनुसार जिउन थाल्छौँ, हिँड्न थाल्छौँ, गर्न थाल्छौँ, के के गर्छौँ। यहाँनिर हामी उत्पत्तिको पुस्तकमा हेऱ्यो भने परमेश्वरले जुन कुरा नगर्नु भन्नुभएको थियो खाएपछि मृत्यु ल्याउने कुरा, तर स्त्रीले चाहिँ यो कुरा सर्प, त्यो धूर्त एउटा एकदमै धूर्त सर्पको कुरा सुनेर चाहिँ यहाँनिर त्यो आज्ञालाई चाहिँ तोडेर चाहिँ भनौँ यहाँनिर एउटा मृत्यु चाहिँ भनौँ आएको कुरा हामी पाउँदछौँ। त्यही भएर हामी जे कुराहरू पनि हामी सुन्दछौँ नि, त्यो कुराहरू चाहिँ एउटा बिउ भएर आउँदछ। अनि त्यो बिउ चाहिँ हाम्रो हृदयमा गएर बस्छ। अनि त्यो हृदयमा बसेको पछि त्यो चाहिँ हामी देख्न थाल्छौँ। जब हामी देख्न थाल्छौँ अनि बोल्न थाल्छौँ, बोलेपछि हामी त्यही अनुसार हामी जिउन थाल्छौँ। अनि यो स्त्रीले त्यही भन्दछ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउन त्यस रुखको चाह गर्नुपर्ने रहेछ भने देखिन् तब तिनले त्यस रुखको फल टिपेर खाइन् भनेर यहाँनिर बाइबलले भन्दछ। हिजोसम्म त्यो मृत्यु हामीलाई त त्यसले त हामीलाई हामी मर्छ, यो खायो भने त हाम्रो मृत्यु हुन्छ भन्ने कुरा देखिरहेको कुरामा एउटा धूर्त साँपको कुरा सुनेपछि तिमीहरू मर्दैनौ भन्ने सुन्ने बित्तिकै त्यो कुराहरू चाहिँ के भयो त, उसको हृदयमा एउटा आयो, ओहो यो फल त साह्रो रहर लाग्दो छ त हौ, साह्रै खाउँ खाउँ लाग्दछ त हौ भनेर चाहिँ अब चाहिँ त्यो देख्न थाल्यो क्या उसले। शैतानले जुन कुरा भन्यो नि, जुन कुरा सर्पद्वारा त्यहाँनिर चलाएको छ नि, त्यो कुरा चाहिँ उसले त्यो स्त्रीले देख्न थाल्यो। अनि त्यही अनुसार चाहिँ उसले चाहिँ जिएर अनि त्यो कुराले चाहिँ हाम्रो जीवनमा मृत्यु ल्यायो। अगाडि हामी अझै बढ्नेछौँ। अनि त्यही भएर मैले भन्नु खोजेको यो तपाईँहरूलाई बुझाउनु खोजेको कुरा चाहिँ के हो भने, हामी जे कुराहरू पनि सुन्दछौँ नि त्यो एउटा बिउको रूपमा आउँदछ। अनि त्यो चाहिँ भनौँ कसरी चाहिँ हाम्रो भूत हुन्छ। भूत भन्ने बित्तिकै हाम्रो जीवनमा हामीले के कल्पना गर्छ भन्दाखेरि हामीलाई चाहिँ के सुनाएको छ भने त्यो चाहिँ एकदमै डरलाग्दो कालो झ्याप्ला पर एकदमै भुत्लै भुत्ला भएको दारा भएको होइन, एकदम डरलाग्दो त्यस्तो खालको हुन्छ भनेपछि हामी भूत भन्ने बित्तिकै के आउँछ त हामीलाई त्यो एउटा चाहिँ भनौँ एउटा चित्र आउँछ कि यस्तो डरलाग्दो भन्नुको अर्थ हामीलाई चाहिँ त्यही अनुसार सुनाएको चाहिँ भूत चाहिँ कस्तो हुन्छ भनेर। तर भूत चाहिँ हामीले अब मलाई थाहा छैन, मैले त प्रत्यक्ष रूपमा देखेको छैन, तर हामीले सुनाए अनुसार त्यो चाहिँ एकदमै डरलाग्दो हुन्छ, कालो एकदमै नङ्ग्रा भएको है, त्यो चाहिँ दारा भएको त्यस्तो खालको चाहिँ हामीले सुनेका छौँ। भन्नुको अर्थ भूत भन्ने बित्तिकै त्यो खालको आउँछ। अनि कतिचोटि चाहिँ हामी चाहिँ भनौँ जस्तो अमेरिका कस्तो छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अमेरिका भन्ने बित्तिकै त्यहाँ चाहिँ ठुल्ठुलो भवनहरू छ होइन, एकदम आलिसान बङ्गलाहरू होइन, ब्रिजहरू उस्तै छ, पार्कहरू त्यस्तै छ। तपाईँलाई कसैले सुनायो भने त तपाईँले के भन्नुहुन्छ, यस्तो छ भन्नु, तब तपाईँले त्यहाँनिर गएर देख्नुभएको हुँदैन, तपाईँले त्यो कुराहरू बताएको हुन्छ। अमेरिका भन्ने के हो त, एउटा एकदमै विकसित देश हो, त्यहाँ चाहिँ भनौँ सबै कुराहरू सम्पन्न छ भन्ने कुराहरू चाहिँ हामी त्यो हाम्रो हृदयमा आइहाल्छ, हामी देख्न थालिहाल्छौँ, ओहो अमेरिका भन्ने कि हो भनेको त्यो कुरा चाहिँ हामीलाई सुनाइएको छ कि अमेरिका चाहिँ यस्तो छ भनौँ, हामी त्यहाँ नगए तापनि हामीलाई चाहिँ त्यो एउटा आभास हुन्छ। भनेपछि हामीले जुनै पनि कुराहरू सुन्दछौँ त्यो कुराहरू चाहिँ हाम्रो हृदयमा बसिसकेको हुन्छ। अनि जुनै कुराहरू हाम्रो जीवनमा हामीलाई सुनाइन्छ त्यो कुराहरू हामी जब बोल्न थाल्छौँ नि त्यो कुरा चाहिँ हामी हाम्रो जीवनबाट हामी थाहा गर्न सक्छौँ कि हाम्रो जीवनमा चाहिँ सुनेको कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हाम्रो हृदयमा चाहिँ बिउ भएर आउँदछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। आमेन। अनि हामी अगाडि बढ्नेछौँ। अब विश्वास चाहिँ कहाँबाट आउँछ है?
बाइबलले हामीलाई प्रष्टै भन्छ, विश्वास चाहिँ कहाँबाट आउँछ? आमेन। अनि रोमीको पुस्तकले त्यही भन्दछ, विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ। आमेन। अनि हामीले सुन्ने कुराहरू यहाँनिर बाइबलले प्रष्टै भन्छ, हाम्रो विश्वास चाहिँ सुनाइबाट नै आउँदछ। विश्वास चाहिँ अब हामीले थाहा पायौँ रोमी 10:17बाट कि विश्वास चाहिँ हाम्रो सुनाइबाट नै आउँदछ, अनि सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँदछ। अनि हृदयमा के बस्छ अनि आँखाले चाहिँ के देख्छ भन्दाखेरि लुका 6:45 भन्छ यहाँनिर। अब यहाँनिर विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँदछ भने अनि मानिसको हृदयमा चाहिँ के बस्छ अनि आँखाले चाहिँ के देख्छ त भन्दाखेरि यहाँनिर असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। अब हामी विचार गर्नुपर्ने कुरा छ यहाँनिर है। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोकै निकाल्छ, अनि हृदयको दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। भनेपछि विश्वास चाहिँ सुनाइबाट आउँदछ, सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँदछ। अब यी दिनहरूमा हामी हेर्न सक्छौँ, हामीले के सुन्दैछौँ त, हामीले के देख्दैछौँ त, होइन? बाइबलले प्रष्टै भन्छ, हामीले जे कुरा हाम्रो हृदयमा भरिरहेको हुन्छौँ नि त्यही कुरा चाहिँ बाहिर आउँछ। मलाई थाहा छैन है हाम्रो हृदयमा के भरेको छ, परमेश्वर जान्नुहुन्छ। अनि हामी देख्छौँ अहिले हाम्रो यो के अरे त्यो वन पशु धूर्त होइन, साँप धूर्त थियो भनेको, धूर्त भनेको चाहिँ चतुर हो के हो त्यो एउटा खासै त्यो एउटा भनौँ नराम्रो चाहिँ होइन त, चतुर होइन, एउटा चतुर चलाक होइन, बाठो, त्यो बाठो। अनि शैतानले चाहिँ जहिले पनि बाठोलाई नै पिक गर्छ क्या, बाठोलाई नै तान्छ क्या, कि उसको काम गर्नलाई सजिलो होस् भनेर। यहाँनिर त्यो साँप, त्यो चतुर धूर्त साँपलाई चाहिँ परमेश्वरले त्यो बाठो भएको कारणले चाहिँ त्यहाँनिर चाहिँ त्यो साँपलाई युज गरेको छ, त्यो सर्प वन पशुमध्ये सर्पलाई चाहिँ त्यहाँ युज गरेको छ। अनि हामी यी दिनहरूमा हामी के जम्मा गर्दैछौँ अब हाम्रो हृदयमा है? अनि बाइबलले भन्छ हाम्रो हृदयमा जे कुराले भरेको हुन्छ त्यही कुरा बाहिर आउँछ। अनि हामीले परमेश्वरको वचनलाई हामीले भर्दैछौँ कि होइन, संसारको कुराहरूलाई भर्दैछौँ कि हाम्रो आफ्नो चिन्ताहरूले हाम्रो हृदयमा पक्रिराखेको छ कि होइन? अनि यो कुराहरूले यहाँनिर बाइबलले भन्दछ। अनि विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ। अनि बाइबलले भन्दछ अब हामीले चाहिँ कसको सुन्ने त? अनि अगाडि हामी हेर्नेछौँ। आहा, कति राम्रो यहाँ वचन। हे मेरो छोरो मेरो कुरामा ध्यान दे, हे मेरो छोरो मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठबाट टाढै रहोस्, तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्लोतिर सोझै एकटक लाएर हेरोस्। आमेन। यहाँ वचनले हामीले प्रश्न भन्दछ, अब हामीले चाहिँ कसको सुन्ने त? अनि मलाई थाहा छैन, अब हामी यी दिनहरूमा यस्तो परिस्थिति छ कि अब हामीलाई एउटा परमेश्वरले जब त्यो अदनको बगैँचामा राख्नुभएको घटनामा एउटा आज्ञा भङ्ग भएको कारणले एउटा मृत्यु ल्याएको छ। अनि त्यो मृत्युमा चाहिँ अब सबै जानै पर्छ, सबै के गर्नुपर्छ, मर्नै पर्छ। अहिले यो संसार चाहिँ अब यसैमा के गरिरहेको छ त, यो कुरामा चाहिँ भनौँ उन्मुक्त पाउनलाई के गर्छ त, नाना थरीका प्रयासहरू जारी गरिरहेको छ, तर पनि पाउन सकेको छैन, किनभने परमेश्वरको वचन चाहिँ अटल छ। आमेन। तर पनि परमेश्वर चाहिँ यति साह्रो दयालु हुनुहुन्छ कि यहाँनिर भन्दै हुनुहुन्छ, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरा नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। जीवन पनि हो, स्वास्थ्य पनि हो। मान्छेलाई चाहिने के हो त? अहिले हामी जुधिरहेको घटना, अहिले चलिरहेको एउटा महामारी भनेको हामीलाई हाम्रो जीवन के छ त अहिले? धरापमा छ भन्ने कुरा छ। हामी चाहिँ अब यो कुरा एकदमै खतरा छ, यसले चाहिँ के गरिरहेको छ, मान्छेहरूलाई मारिरहेको छ। भनेपछि वचन पाउनेको निम्ति त जीवन हो भनेर भन्छ। अनि जीवन मात्रै होइन, स्वास्थ्य पनि हो। कोरोना चाहिँ केले लागेको घटना भएको छ त? यो त एउटा अस्वस्थ स्वास्थ्य नभएको कारणले चाहिँ यो चाहिँ सर्छ है। हामीले स्वास्थ्यमा ध्यान दिएन भने चाहिँ के हुन्छ त, यो रोग चाहिँ सर्छ है भन्ने कुराहरू चाहिँ एकदमै हल्ला चलाइरहेको छ। हल्ला संसारै WHOले चाहिँ भन्नु यो कुरालाई चाहिँ प्रमाणित गर्न खोजिरहेको छ। तर वचनले चाहिँ भन्छ यो हाम्रो निम्ति त के हो त, उहाँको जब हामी वचन पाउँछ भने त्यो चाहिँ हाम्रो निम्ति त जीवन पो रहेछ। अनि त्यो जीवन चाहिँ हाम्रो निम्ति चाहिँ के त, शरीरको निम्ति त स्वास्थ्य पो रहेछ। अब हामी कसरी हिँड्ने त? अब यो महामारीको बिचमा पनि अब हामी चाहिँ कसरी हिँड्ने त? हामीले अगाडि हेरौँ। अब हामीले कसको सुन्ने भन्ने हामीले सुनि थाहा पाइसक्यौँ भने अब हामी कसरी हिँड्ने त? वचनले भन्छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन, विश्वासद्वारा हिँड्छौँ। अनि विश्वास भनेको चाहिँ के हो त? यो पनि मैले भन्नु पर्दैन, बाइबलले त्यहाँनिर बताएको छ। हिब्रू 11:1 पदले के भन्छ त्यहाँ हेर्नुहोस् त। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा। हामीले चाहिँ कसमाथि आशा राखेका छौँ त, होइन? हामीले चाहिँ कसमाथि भरोसा राखेका छौँ त? किनभने हामीले आशा गरेको कुराहरू पक्का पुरा हुनेछन् भने जब हामी चाहिँ पर्खन्छौँ, अनि अहिले नदेखे पनि वास्तविकताहरूको चाहिँ प्रमाण छ भनेर चाहिँ हामी घोषणा गर्छौँ भने यो चाहिँ के हो त? विश्वास हो। भनेपछि परमेश्वर चाहिँ के हुनुहुन्छ त? हाम्रो बिचमा हुनुहुन्छ। कसरी हिँड्ने भन्दाखेरि दोस्रो कोरिन्थीको 5:7 भन्छ, हामी विश्वासद्वारा हिँड्छौँ तर देखिने कुरामा होइन। अहिले संसार चाहिँ के गर्छ त? देखिने कुरा के हुन्छ, प्रमाणै चाहिन्छ, देख्नै पर्यो। तर हामी विश्वासीहरू चाहिँ के को आधारमा हिँड्दो रहेछौँ त? विश्वासको आधारमा, तर नदेखिने कुराको आधारमा चाहिँ हामी हिँड्ने रहेछौँ। बाइबलले त्यही भन्दछ। अनि विश्वास चाहिँ के हो त त्यसो भए भन्दाखेरि विश्वास चाहिँ बाइबलले नै भन्छ, विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। अनि तपाईँहरूलाई मैले उत्साह गर्न चाहेको यी दिनहरूमा चाहिँ परमेश्वरले जुन अदनको बगैँचामा मानिसलाई राख्नुभयो, जुन आज्ञा दिनुभयो, त्यो आज्ञा होइन एउटा स्त्रीद्वारा उल्लङ्घन गरेपछि एउटा मृत्यु आएको छ। अनि त्यो मृत्युमा चाहिँ भन्यो सबैजना पर्छ नै पर्छ। अब यो कुराबाट चाहिँ भन्नु उम्किन गाह्रो छ, तर पनि परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो मानिसहरूलाई चाहिँ त्यही भएर यहाँ भन्छ विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। हामी चाहिँ आशा राख्दछौँ, हामी चाहिँ भरोसा गर्दछौँ। कसमाथि? परमेश्वरमाथि, हाम्रो प्रभु येशू ख्रिस्टमाथि। त्यही भएर यूहन्ना 3:16-17 पदले पनि त्यही भन्दछ, किनभने परमेश्वरले मानिस जातिले यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि उहाँले पुत्रलाई चाहिँ भनौँ संसारलाई दोषी ठहराउनलाई पठाउनु भएन, तर संसार चाहिँ उहाँबाट बाँचोस् भनेर पुत्रलाई पठाउनु भयो भनेर त्यहाँनिर 17 पदले भन्दछ। भनेपछि यी कुरा चाहिँ हामीले के देखेर हुने हो त? होइन, त्यो हामी चाहिँ नदेखेको कारण हामी विश्वास गर्दछौँ। यो विश्वासको कारणले चाहिँ हामी अहिले यस ठाउँमा खडा छौँ। अनि यो विश्वासको कारणले चाहिँ आज हामी के गर्दैछौँ? परमेश्वरको वचन पनि सुन्दैछौँ। किनभने वचनले भन्छ विश्वास चाहिँ सुनाइबाट नै आउँछ है, सुनाइबाटै आउँछ, अनि सुनाइ चाहिँ ख्रिस्टको प्रचारबाट आउँदछ। कसरी सुनिरहेका छौँ त? कसको सुनिरहेका छौँ त? कसरी सुनिरहेका छौँ अनि कसको सुनिरहेका छौँ? बाइबलले प्रश्न भन्छ, हामीले चाहिँ कसको सुन्नुपर्छ? परमेश्वरको सुन्नुपर्छ। आमेन। तर हामीले यी दिनहरूमा चाहिँ कसको सुनिरहेका छौँ अनि कसरी सुनिरहेका छौँ? संसारको पो सुनिरहेका छौँ कि? संसारले पुरा फेसबुकभरि हेर्ने हो भने हाम्रो जिन्दगी चाहिँ के छ त? अब धरापमा छ भनेर के गर्छ त? अब तिमीहरू चाहिँ सखाप हुन्छौ, अब चाहिँ नष्टै हुन्छौ। तर परमेश्वरको वचनले भन्छ हामी नष्ट हुँदैनौँ, बाँच्छौँ भनेर चाहिँ बाइबलले भन्छ। हामी अब मर्दैनौँ, हामी मर्दैनौँ। अब हामीलाई चाहिँ परमेश्वरले बचाउनुहुन्छ। हामीलाई चाहिँ भनौँ उहाँले हाम्रो जीवनलाई चाहिँ उहाँले लिनुभएको छ भनेर बाइबलले भन्दछ। हामीले संसारको सुनिरहेका छौँ कि शैतानको सुनिरहेका छौँ कि वा आफ्नै सुनिरहेका छौँ? हामीलाई थाहा छ हाम्रो शत्रु चाहिँ हामीले आइटिन पढ्दै गर्दा चाहिँ हाम्रो शत्रु चाहिँ तीनवटा शत्रु छ भनेर, अब हामीसँग चाहिँ तीनवटा शत्रु छ। त्यो शत्रु चाहिँ के हो भन्दा एउटा संसार हो, एउटा शैतान हो, एउटा हाम्रो चाहिँ के हो त पुरानो स्वभाव। भनेपछि हामी आफै पनि हामी भित्र भएको एउटा पुरानो स्वभाव पनि हाम्रो चाहिँ के हो त शत्रु हो। कि हाम्रो आफ्नै पो सुनिरहेको छौँ कि संसारको सुनिरहेको छौँ कि शैतानको सुनिरहेको छौँ कि? अनि यही कुराहरूमा हामी चाहिँ विचार गर्ने आएको छ, विचार गर्ने दिन आएको छ। तपाईँहरूलाई उत्साह गर्न गइरहेको छु, तपाईँहरूलाई डर देखाउनलाई चाहिँ मैले यो कुराहरू राखेको रहेको छैन, तर तपाईँहरूलाई चाहिँ उत्साह गर्नको निम्ति चाहिँ यो वचनहरू तपाईँहरूको बिचमा लिएर आइरहेको छु। अनि यी दिनहरूमा हामी जसको सुन्छौँ नि हामी त्यसकै हुन्छौँ क्या। हामी यदि हामी संसारको सुन्छौँ भने हामी संसारकै हुन्छौँ, शैतानको सुन्छौँ भने त अब त्यो त शैतानकै भइहाल्यो। आफ्नै सुन्छौँ भने हामी आफ्नै मात्रै पनि हुन्छौँ। तर हामीले चाहिँ कसको सुन्नुपर्ने रहेछ? परमेश्वरको सुन्नुपर्ने रहेछ। अनि त्यही भएर अगाडि म बढ्न चाहन्छु। लुका 8:18 भन्छ, ख्रिस्ट येशूले भन्नुभयो, के भन्नुभयो भन्दा यहाँ हेर्नु त, यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझ बढी दिनेछ, र जससँग छैन त्यससँग जे छ भने त्यसले ठान्छ, त्यो पनि त्यसबाट खोसिनेछ। प्रश्न यहाँनिर यो कुरा खोसिने कुरा चाहिँ के हो त भन्दाखेरि वचनै हो। हाम्रो हृदयमा हामीले सुनेका वचनहरू चाहिँ परमेश्वरले हामी जति सुन्छौँ हामीलाई चाहिँ अझ बढी दिनुहुन्छ, अझ दिनुहुन्छ। तर के हामीले यहाँ भन्छ, जससँग छैन, जससँग चाहिँ छँदै छैन त्यससँग जे छ भने त्यसले ठान्छ, जे छ मसँग सबै कुरा छ, अब मसँग सबै कुरा भयो भनेर जब सोच्न थाल्छ त्यसबाट चाहिँ के हुन्छ, खोसिनेछ उसमा भएको। यहाँनिर याकुब 1:19 के भन्छ यहाँ, तर यो संसारमा चाहिँ के छ, ठिक उल्टो छ क्या। जब हामी केही कुराहरू सुन्छौँ नि हामी के गर्छौँ, पहिल्यै रिसाइहाल्छौँ, हो रिसाइहाल्छौँ। त्यसपछि हामी के गर्छौँ, बोल्छौँ, अनि मात्रै लास्टमा सुन्छौँ। ए यहाँ बाइबलले चाहिँ के छ, ठिक्क उल्टो छ। हामी चाहिँ सुन्नमा के त छिट्टो हुनु पऱ्यो क्या, सुन्न चाहिँ एकदमै छिटो हुनु पऱ्यो, तर बोल्नमा चाहिँ होसियार हुनु पऱ्यो भनेर बाइबलले भन्छ, होसियार हुनु पऱ्यो। अनि त्यसपछि रिसाउनुमा झन् ढिमा भने चाहिँ के भन्छ भने, हामी होलो जोत्दै गर्दा गोरु हिँड्नु मानेन भने पुच्छरबाट कस्तो ढिमा गोरु छ, हिँड्दा पनि हिँड्दैन, यो जोत्दा पनि किन यो अब हाम्रो मेलै नसर्ने भयो भनेको हिँड्नु भनेको त्यो रिस चाहिँ हुनै भएन क्या, त्यो चाहिँ रिस चाहिँ हाम्रो जीवनमा हुनै भएन यहाँ बाइबलले भन्छ। त्यही भएर प्रिय भाइहरू यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो र बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्दछ, किनकि चतुर क्या एकदम बाठो। तर हामीलाई चाहिँ के गर्नुहोस्, ख्रिस्ट येशूले चाहिँ भन्नुभएको छ तिमीहरू चाहिँ सर्प जस्तो चनाखो हो, तर त्यत्तिकै राख्नु भएन, ढुकुर जस्तो निर्दोष हो, ढुकुर जस्तो चाहिँ तिमीहरू सोझो हो भनेर यहाँनिर हामीलाई ख्रिस्ट येशूले बताउनु भएको छ। तर हामी चाहिँ के गर्छौँ त, यहाँ यो वचनलाई हेर्ने भने प्रभु येशूले भन्नुभएको छ सर्प जस्तै चनाखो, कतिले त उल्टो बुझ्छ, यो सर्प जस्तै चनाखो हुनु भने सर्प त विष हुन्छ, त्यसले त भनौँ त्यसले जसलाई टोक्छ त्यसले त सिधैहाल्छ, हामी पनि त्यस्तै हुनुपर्छ भन्ने पनि आउन सक्ला। तर त्यसो प्रभु येशूले त्यस्तो भन्नुभएको होइन, चनाखो चाहिँ हुनु भन्नुभएको, चलाक हुनु भन्नुभएको, त्यो उसले के गर्न आँटेको छ त्यो कुराहरूमा चाहिँ सजग हुनु भन्नुभएको उहाँले चाहिँ। अनि तर हामी चाहिँ के हुनु पर्यो, सोझो हुनु पर्यो। तर अहिले हामी हेर्छौँ आमामामा के अरे हाम्रो विरुद्धमा बोल्ने मानिसहरू यदि यो क्रिस्चियन अथवा यो इसाई यस्तो मात्रै हो भने बाफ्रे छोडिदिनुहोस्, उसले चाहिँ के गर्छ, विष छोड्न थाल्छ। येशू ख्रिस्टले चाहिँ के भन्छ, चनाखो हुनु भनेको उसले त सर्पको विष बोकेर सर्पको विषय के गर्छ त छोड्न थाल्छ, जसले के गर्छ त हामी आफैलाई के गर्छ त, हाम्रो विश्वासलाई चाहिँ के गर्छ त, हामी आफैले चाहिँ मार्ने काम गर्दछ। त्यही भएर विश्वास चाहिँ के भन्छ बाइबलले, सुनाइबाट आउँछ। हामी कसरी सुन्दैछौँ त? अनि बाइबलले त्यही भन्छ ध्यान दिएर चाहिँ हामीले सुन्नुपर्ने हुन्छ। अनि यहाँ हामीलाई सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। जाँच्नु चाहिँ पर्छ नै, सबै कुराको हामीले चाहिँ जाँच चाहिँ गर्नु नै पर्छ। त्यो कहाँबाट आएको, यो शैतानबाट आएको कुरा हो कि यो संसारबाट आएको कुरा हो कि यो मेरो आफ्नै पो हो कि वा मेरो यो चाहिँ परमेश्वरले गर्नुभएको हो कि, यो कुराको चाहिँ हामीले चाहिँ जाँच गर्नुपर्छ। अनि जाँचमा चाहिँ हामीले खराब भेटायो भने चाहिँ खराबलाई चाहिँ के गर्नुपर्छ, मिल्काउनुपर्छ। तर असल छ भने त्यसमै हामी चाहिँ लागिरहनुपर्छ भनेर पहिलो थेसलोनिकी 5:21 हामीलाई सिकाउँदछ। पहिलो कोरिन्थी 10:23 हेर्नु त, यहाँनिर हेर्नुहोस् त, बाइबलले हामीलाई प्रष्ट रूपमा बताउँछ सबै कुराहरू चाहिँ असल छन्, सबै कुराहरू चाहिँ असल छन्, तर सबै कुराहरू चाहिँ फाइदाका छैनन्। अनि सबै कुराहरू चाहिँ न्यायसँग छन्, तर सबै कुराहरूले चाहिँ सुधार गर्दैन। अनि यी दिनहरूमा हामी कसरी सुन्दैछौँ त? मैले भन्नु खोजेको हामी कसरी सुनिरहेका छौँ, हामी के सुनिरहेका छौँ त हामीले ध्यान दिनुपर्ने छ। अबको दिनहरू कतिलाई त यो भनौँ ए संसारमा भनौँ यो बनिरहेको स्मार्ट फोनहरू, स्मार्ट क्यामेरा, स्मार्ट होइन मोबाइल, यी कुराहरू त राम्रो हो नि। तर राम्रो बाइबलले भन्छ सबै राम्रै हो, त्यो कुराहरू सबै राम्रै छन्, ती सबै राम्रा छन्, तर ती सबै कुरा चाहिँ के हुन्छ कतिचोटि फाइदाका हुँदैनन्। सबै कुरा न्यायसङ्गत छन्, तर सबै कुराले सुधार गर्दैन। अनि हामी कसरी सुनिरहेका छौँ त्यो कुराले चाहिँ हाम्रो जीवनमा भर पर्दछ। आमेन। अनि यी दिनहरूमा हामी हेर्दछौँ सबै कुरा हामीलाई बनाउनु भएका यो कुराहरू त सबै कुराहरू हो। सुरुमा अदनको बगैँचामा जब परमेश्वरले बनाउनु भयो नि त्यो सबै कुरा असलै थियो। असल कतिसम्म बेलासम्म थियो भन्दाखेरि जब उनीहरूले चाहिँ भनौँ त्यो फल टिपेर नखान्जेलसम्म त्यो परमेश्वरले बनाउनु भएको सबै कुरा असलै थियो। तर त्यो खराब र असल छुट्याउने बोट रुख थियो नि, त्यो कुरा चाहिँ उनीहरूको निम्ति फाइदाको थिएन। असल त थियो तर फाइदाको थिएन। तर त्यो फाइदा नहुँदा पनि उनीहरूले खाएको कारणले त्यो मृत्यु आएको छ। हाम्रो जीवनमा पनि अहिले हामी जुन स्थितिमा हामी अहिले खडा छौँ, हाम्रो वरिपरि जति पनि हामी हाम्रो हातहरूमा आउँदछ, हाम्रो नजरहरूमा आउँदछ, यी सबै कुराहरू चाहिँ फाइदाका छन्। सबै कुराहरू के त फाइदाका छैनन्। सबै कुरा चाहिँ के छ त न्यायसँग छन्, तर सबै कुराहरूले सुधार गर्दैन। सबै कुरा असलै हो भन्छ, सबै कुरा असलै हो, असल त असलै हो। हाम्रो अगाडि आउने कुराहरू जे पनि छ ती सबै कुराहरू चाहिँ असलै हुन्, तर फाइदाका हाम्रो निम्ति ती कुराहरू चाहिँ फाइदाका छैनन्। तर ती कुराहरूले चाहिँ के छ त न्यायसङ्गत नै छन्, तर ती सबै कुराहरूले चाहिँ हाम्रो जीवनमा सुधार गर्दैन। सुधार गर्ने जीवन भनेको हाम्रो सुधार गर्ने, हामीलाई सुधार गर्ने कुरा भनेको चाहिँ के मात्रै रहेछ त? परमेश्वरको वचन। अनि त्यही भएर लुका 21:23 के भन्दछ हेर्नुहोस्, हेर्नुभयो यहाँनिर वचनले भन्दछ, आकाश र पृथ्वी बिति जानेछन् तर मेरो वचन बित्ने छैन। आहा, कति असल कुरा यहाँनिर परमेश्वरको जुन वचन छ त्यो चाहिँ बित्दै बित्दैन भन्छ। हामीले अहिले चलाइरहेको यहाँ मसँग हिजो अस्ति भर्खर 1-2 महिना होला आइफोन, ए के अरे आइफोन नै भनिहालेँ, मोबाइल छ यो स्यामसङको मोबाइल, यो चाहिँ बिग्रेर जान्छ, यो चाहिँ के छ काम लाग्दैन। हामीले अहिले हातमा बोकेको छौँ, हाम्रो ठुल्ठुला कामहरू यसले गरिरहेछ, हाम्रो घर परिवारहरू बोल्नमा, हामी हाम्रो परिवारहरूलाई जोड्नमा होइन काम गरिरहेछ यसले। हामी बोल्न पाइरहेको छौँ जस्तो लाग्छ कि म चाहिँ अहिले घरमै छु, बोल्दै गर्दाखेरि म त घरमै पो छु क्या, तर यसो गर्दाखेरि चाहिँ म त एक्लै पो रहेछु होइन, त्यस्तो खालको भने यी सबै कुराहरू बितेर जाने कुराहरू हो। भनेको अर्थ यहाँ जति पनि छ पृथ्वीमा भएको र पृथ्वी बितेर जाने भनेपछि यो मोबाइल त के रहन्छ होला र बिचरा है, यो त हुँदै हुँदैन। अनि आकाश पनि बितेर जान्छ भन्छ, तर मेरो वचन चाहिँ बित्ने छैन। भनेपछि नबित्ने वचनलाई हामीले के गर्दैछौँ त? अब सुन्दैछौँ त? हामीले हाम्रो हृदयमा जम्मा गर्दैछौँ त? के हाम्रो त्यो जम्मा गरेको त्यो वचनहरूलाई हामीले देख्दैछौँ त? अगाडि त्यो चित्र राख्नु कारण त्यही हो कि मैले तपाईँहरूले यसलाई चाहिँ अलिकति प्रष्ट रूपमा तपाईँहरूले बुझ्न सक्नुभएको होस् अनि मलाई पनि बुझाउन सजिलो होस् भने त्यो चित्र चाहिँ राखेको। हामीले जति पनि कुराहरू सुन्छौँ नि त्यो एउटा बिउको रूपमा आउँदछ, त्यो बिउ चाहिँ हाम्रो हृदयमा जाँदछ। अनि परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति के हो त? बिउ हो। अनि परमेश्वरको वचनलाई चाहिँ हामी हाम्रो हृदयमा राख्छौँ भनेदेखि हामी त्यही कुरा हामी देख्छौँ। जब हामी त्यो कुराहरू देख्छौँ नि हामी त्यही अनुसार हिँड्छौँ। जब हामी त्यस अनुसार हिँड्छौँ भने चाहिँ हामी हाम्रो परमेश्वरले राख्नुभएको त्यो लक्ष्यमा चाहिँ हामी अवश्य नै सफल हुन्छौँ। सुरुमा परमेश्वरले जुन बगैँचामा त्यो सबै कुराहरू गर्नु एकदमै सजिलो पारिदिनु भएको थियो, एकदमै सजिलो, केही गर्नु नपर्ने, सबै खानु। 100वटा रुख रोपिदियो अनि एउटा रुख मात्रै छ्याक्क अलग्गै राखिदियो, 99वटा खाऊ तर एउटा चाहिँ नखाऊ है भन्दाखेरि के सजिलो हुँदैन र? सजिलो हुन्छ। बाँच्नु त कति वर्ष बाँच्छ बाँच्छ, त 99वटा नखाऊ तर एउटा चाहिँ एउटा रुखको मात्रै खाऊ भनेको भए पो गाह्रो थियो त होइन। तर सबै कुराहरू खाऊ, सबै कुराहरू गर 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 गर, तर एउटा कुरा चाहिँ नगर भन्दा त्यो एकदमै सजिलो थियो। अहिले पनि परमेश्वर चाहिँ यति भनौँ महान हुनुहुन्छ कि यति मानिसलाई चाहिँ भनौँ सजिलो बनाइदिनु भएको छ नि कि अहिले पनि हामीलाई सजिलै छ। के भन्दाखेरि सजिलो कसरी भन्दाखेरि तिमीहरूले केही नगर तर के गर, ख्रीष्ट येशूमाथि विश्वास गर। विश्वास गर्नु गाह्रो छ त? अहिले पनि गाह्रो छ भन्नुहोस् त प्रियहरू, अहिले पनि गाह्रै छैन कि। परमेश्वरले हामी मानिस जातिलाई चाहिँ यति साह्रो प्रेम गर्नुभयो, यति साह्रो प्रेम गर्नुभयो कि उहाँले मानिस जातिलाई चाहिँ गाह्रोमा राख्नै चाहनु भएन, यति साह्रो सजिलो बनाइदिनु भएको छ कि अहिले पनि मानिसहरूलाई गाह्रै छैन। तर पनि मानिसहरू के हो त्यो गाह्रो नभए तापनि के मानिसहरू यो कुराहरूलाई ग्रहण गर्न रुचाउँछन् त? रुचाउँदैन प्रियहरू। त्यही भएर हामी अब यो संसारमा छौँ, अनि हाम्रो चाहिँ यो हाम्रो भौतिक शरीर, हाम्रो भौतिक जीवन भए पनि हाम्रो चाहिँ एउटा छुट्टै आत्मिक जीवन छ अनि परमेश्वरले दिनुभएको आत्मिक जीवन। अनि यो आत्मिक जीवनमा तपाईँहरूलाई मैले उत्साह गर्न चाहेको। अनि यो आजको वचन पनि तपाईँहरूलाई राख्न हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अनि यहाँ याकुब 1:22 के भन्दछ हेर्नुहोस्, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। हामीले परमेश्वरको वचन सुन्छौँ मात्रै भने चाहिँ हामी चाहिँ के हुन्छौँ, ढोकामा पर्ने रहेछौँ। तर यदि पालन गऱ्यौँ भने चाहिँ, यदि हामी पालन गऱ्यौँ भने चाहिँ हामी चाहिँ के हुन्छ त, सफल हुन्छौँ भनेर चाहिँ यहाँनिर बताउँदछ। आमेन। अनि आजको वचनको शीर्षक पनि तपाईँलाई अघि अगाडि हेर्नुभयो भने हामी चाहिँ परमेश्वरको वचन सुनेर पालना गरौँ। पवित्र आत्माले हामीलाई जहाँसम्म उहाँले सिक्नलाई अनि सिकाउनलाई यो समय दिनुभएको छ अनि हामीले पक्कै पनि सुनिसकेका छौँ। अनि कहिले पनि नबित्ने परमेश्वरको वचनलाई चाहिँ हामीले चाहिँ ग्रहण गर्नुपर्छ अनि हाम्रो हृदयमा राख्नुपर्छ अनि त्यो वचनलाई चाहिँ हामीले हेर्नुपर्छ अनि वचन अनुसार हामीले चाहिँ जिउनुपर्छ भन्ने उद्देश्य हो। किनभने एउटा सानो अदनको बगैँचामा त्यो स्त्रीले गरेको एउटा अनाज्ञाकारिताले एउटा मृत्यु ल्याएको छ भने अब हाम्रो विश्वासले चाहिँ हामीलाई चाहिँ भनौँ हाम्रो मर्ने त्यो मृत्युलाई पनि हामी चाहिँ जीवन पाउन सक्छौँ भनेर चाहिँ हामीलाई परमेश्वरले सिकाउनु भएको छ। आमेन। अब हामी थाहा छैन, हामी शरीरमा मर्छौँ। अब यो अघि त विचित्रको मान्छे बनाएको थियो नि, यो विचित्रको मान्छेले हाम्रो चित्र नै, हाम्रो यो राखेको चित्र, यो विचित्रको मान्छेले हाम्रो जिन्दगी नै के गरेको छ त, मृत्युमा लगेको छ। अब हामी मृत्युमा मर्छौँ, हामी यो शरीर मरेर जान्छ नै जान्छ, तर पनि हाम्रो आत्मा चाहिँ हामी चाहिँ परमेश्वरसँग, परमेश्वरको वचन पालन गर्नेहरू चाहिँ सधैँभरि जीवित रहन्छ भनेर चाहिँ हामीलाई हाम्रो विश्वासले सिकाउँदछ। आमेन। अनि हामी विश्वास गरौँ, परमेश्वरको वचनलाई सुनौँ, पालना गरौँ अनि संसारका कुराहरूमा त्यति हामी ध्यान नदिउँ, किनभने त्यो संसारमा भएको वन पशु धूर्त साँपको कुरा सुनेर स्त्रीले चाहिँ त्यो फललाई खाएर मृत्यु लागेको छ भने अझ हाम्रो संसारमा भइरहेको त्यो घटनाहरूको कारणले गर्दा चाहिँ हामी चाहिँ मृत्युमा नजाउँ, तर हामी चाहिँ वचन सुनेर हामी चाहिँ भनौँ परमेश्वरसँगै अनन्तसम्म बाँचौँ। आमेन। हुन्छ। अनि आजको वचन म यति नै राख्दछु। अनि तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। अनि आजको वचनले तपाईँहरूलाई आशिष मिलेको होस् भन्ने कुरा म आशा राख्दछु। अनि परमेश्वरले तपाईँहरू हामी सबैलाई प्रशस्त मात्रामा आशिषले भर्नुभएको होस्। हुन्छ, यो समय म सञ्चालकज्यूलाई दिन चाहन्छु। हुन्छ, जय मसीह।